जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्ते, कार्यक्रम सम्वाहकबाट म नमस्कार शाह। जी नेपाल HD टिभीको साप्ताहिक प्रस्तुति सम्वाहकमा विभिन्न व्यक्ति र व्यक्तित्वहरूसँग सार्वजनिक सरोकारका विषयमा कुराकानी गर्न गइरहेका छौँ। आज पहिलो श्रृङ्खला हो। यो कार्यक्रम हरेक आइतबार बेलुकी साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुन्छ भने हरेक मङ्गलबार साँझ 6:30देखि 7 बजेसम्म पुनः प्रसारण हुने गर्दछ। आजको कार्यक्रममा हामीले नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय उपाध्यक्ष अजित कुमार शर्मालाई आमन्त्रण गरेका छौँ। उहाँसँग उहाँको व्यक्तित्व र उहाँको सामाजिक योगदानको विषयमा कुराकानी गर्नेछौँ, छलफल गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँ चाहिँ कसरी प्रवेश गर्नुभयो सामाजिक सेवामा?
अब यसमा चाहिँ आजभन्दा धेरै वर्ष अगाडिको कुरा हो होइन। म त आवेशमा भनौँ, एउटा भावावेशमा नै सामाजिक सेवामा संलग्न भएँ र त्यो घटना भनौँ न, त्यसको साथमा एउटा घटना जोडिएको छ। त्यो घटनाले नै मलाई यो सामाजिक सेवाको क्षेत्रमा त्यहाँबाट मैले सुरु गरेको, त्यसपछि मेरो निरन्तरता रह्यो र मलाई एउटा सन्तुष्टिको अनुभूति हुँदै गयो अनि मैले त्यसको निरन्तरता चाहिँ कायम राखेँ। म कुनै योजनाबद्ध तरिकाले समाजसेवामा लाग्छु भनेर लागे होइन, एउटा त्यस्तै घटना घटित भयो जसको कारणबाट म यो समाजसेवाको क्षेत्रमा लागेँ र लागिसकेपछि मलाई यसबाट झन् अझ आफ्नो एउटा भावनात्मक सन्तुष्टि हुँदै गयो र यो निरन्तरता चाहिँ कायम रह्यो। यसमा कुनै
यो कति सालको कुरा थियो? त्यो घटनाको बारेमा पनि हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
यो 2030 सालको घटना हो। यो आजभन्दा 46 वर्ष अगाडि 30 सालको घटना हो र त्यो घटनाको बारेमा धेरै विस्तारमा त नजाउँ। त्यो घटना कस्तो भयो भने त्यतिखेर मेरो पहिलो प्रवेश सामाजिक सेवाको क्षेत्रमा रेडक्रसबाट नै भएको हो होइन। रेडक्रसमा प्रवेश पनि यस्तै लहडै लहरमा मेरो प्रवेश भयो। हामी केही दुई चारजना केटाहरू, यो रङशाला त्यतिखेर थिएन, खेल मैदानबाट खेलको मेरो खेल क्षेत्रमा पनि मेरो विशेष एउटा आफ्नो रहेको छ, त्यो उसमा मेरो लगानी पनि छ र म त्यो एउटा खेलाडीको रूपमा पनि रहेको हुनाले त्यो खेल्दा खेल्दैको पछि चाहिँ हामी यताबाट जाँदै थियौँ। त्यतिखेर त्यहाँ अञ्चलाधीश कार्यालय थियो, अहिले जहाँ सिडिओ कार्यालय छ नि त्यहाँ अञ्चलाधीश कार्यालय छ। त्यसको अगाडि प्राङ्गणमा एउटा गोलो घर थियो जसलाई डबली भन्ने गर्छन्। त्यो डबलीमा निर्वाचन हुँदैछ, रेडक्रसको निर्वाचन भन्ने किसिमको चाहिँ सुनियो। त्यो बेला निर्वाचन कस्तो थियो भने अञ्चलाधीशजी अध्यक्ष हुने र उहाँले छानेका वा मन पराएका वा समाजले पत्याएका मान्छेहरूको बिचमा आपसी समझदारीको आधारमा निर्वाचन हुन्थ्यो। त हामी पनि लहडै लहरमा ल जाउँ न त हेरौँ रेडक्रसको निर्वाचन कस्तो हुँदो रहेछ, के हुँदो रहेछ भनेर हामी चार पाँचजना केटाहरू त्यहाँ गयौँ। जाँदाखेरि चाहिँ अब त्यहाँ उम्मेदवारीको लागि पनि केही नचाहिने, ल को लड्ने को नलड्ने भन्ने चाहिँ त्यहाँ सोधेपछि अनि उम्मेदवारी त्यहीँ हुने, त्यहीँ मतदान हुने, अञ्चलाधीशले जतातिर चाहनुभयो त्यतातर्फ जुन छ त्यो मान्छे नै त्यहाँ कार्य समितिमा चयन हुने, त्यस किसिमको परम्परागत, त्यो कुनै विधिसम्मत होइन कि परम्परागत शैलीमा त्यहाँ निर्वाचन भइराखेको रहेछ। अनिखेरि म पनि पुगेँ त त्यहाँ अञ्चलाधीशजी त स्वतः अध्यक्ष भइहाल्नुभयो र को लड्ने को लड्ने ल आओ यसमा काम गर्ने भनेर भनेपछि अनिखेरि त्यही लहडै लहरमा मेरो साथीहरूले मलाई अलिकति, म तिनीहरूको बिचमा अलिकति चाहिँ एक्टिभ टाइपको मलाई देख्थे र उनीहरूको नेताकै रूपमा मलाई मान्छे स्वीकार गर्थे र खेल क्षेत्रमा पनि मेरो दखल भएको नाताले अनि ल ल उम्मेदवारी दिने, ल दे तैँले भनेर उम्मेदवारी दिएँ। मैले पनि म पनि उम्मेदवार भएँ भनेर हात उठाएँ। त हुँदै गयो हुँदै गयो हुँदै गयो र मेरो र चाहिँ जैनेन्द्र कुमार टन्डन जसलाई पप्पी भैया भन्छन् उहाँको बिचमा प्रतिस्पर्धा चाहिँ भयो भनौँ न। अरूको चाहिँ निर्विवाद निर्विरोध भयो। हामी दुईजनाको बिचमा सायद त्यो पनि हुन्थेन होला, म त भर्खरको केटो, यसलाई किन मौका दिने भन्ने अब भन्नु त अञ्चलाधीशजीको पनि इच्छा भयो होला या के भयो होला मलाई बुझिनँ त्यो बेलामा। र ल यो दुईजना भए, भर्खर त मलाई पहिले सम्झाउने बुझाउने कोसिस गरियो, तर पछि चाहिँ मलाई मभन्दा पनि मेरा साथीहरूले मलाई त्यो ब्याक हुँदैन भनेर चाहिँ उहाँहरूले भन्नुभयो र मैले पनि ल त देखा जाएगा भन्ने किसिमको कुरा भयो।
ल हात उठाओ भनेर पहिले मेरो नाम, मेरो अले नाम आउने हुनाले पहिले ल उहाँको पक्षमा कतिजना भनेर मलाई जहाँसम्म सम्झना छ करिब करिब अञ्चलाधीशजी त मतदाता हुनुहुन्थेन, उहाँको निर्णायकै हुन्थ्यो होइन। करिब करिब त्यो जनेन्द्र कुमार टन्डन बाहेक सबैले मलाई भोट दिए, हात उठाए अनि हात गनियो।
ए
त्यसपछि अनिखेरि उहाँको पालो आयो अनि उहाँको पक्षमा पनि मलाई लाग्छ त्यही सबै मान्छेले उठाए, बराबरी जस्तो भयो।
ए बराबरी नै भयो।
अनि अञ्चलाधीशजीले ठ्याक्क के भन्नुभयो भने ल ल उहाँ हुनुभयो पप्पी टन्डनलाई, जनेन्द्र कुमार टन्डनलाई उहाँले निर्वाचित घोषित गर्नुभयो। हुन्थ्यो पनि, किनभने उहाँको मत बाजेको खण्डमा अन्तिम मत दिने अधिकार त अध्यक्षलाई दिँदै थियो, त्यो आधारमा भयो। मलाई बडो कुण्ठाबोध भयो के, मैले भने मेरो किसिमबाट त मैले जितेका थिएँ, अब यो दबाबमा चाहिँ मलाई यसरी गऱ्यो भनेर।
हो।
अनि चाहिँ त्यो भयो भने जे भए पनि अनि त्यहाँबाट हामी त्यहाँबाट चाहिँ त्यो निर्णय स्वीकार गर्ने बाध्यात्मक अवस्था थियो, त्यो निर्णय स्वीकार गरियो र त्यहाँबाट हामी बाहिर निस्क्यौँ। र साथीहरूलाई मैले के भने म यो रेड क्रसमा पसेरै देखाउँछु, अब यसरी यो अपमानजनक अवस्थाबाट यिनीहरूले मलाई के भन्छन् यहाँबाट निष्कासन गरे भने साथीहरूले पनि देखाइदिनुपर्छ भन्ने किसिमको हौसला मलाई दिइराख्नुभयो। त्यसपछि के भयो भने अनि त्यहाँबाट हामी निस्क्यौँ। त्यसपछि त्यो आवेश त्यतिखेरै मन्थर भएर गएको थियो कि त्यतिखेर आवेशमा भनियो, त्यसपछि ए भन्ने जस्तो लागेको थियो। ठ्याक्क त्यही बेलामा के भयो भने एउटा तालिम आयो। हेर्नुहोस् नमस्कारजी, म एउटा तालिम प्रशिक्षणको एक महिने प्रशिक्षणको कार्यक्रम आयो।
ए
त्यो प्रशिक्षणमा चाहिँ योग्यता के तोकिया थियो भने अङ्ग्रेजी भाषा बोल्न जान्ने, पौडी खेल्न जान्ने भन्ने विभिन्न किसिमका दुई चारवटा मापदण्ड निर्धारित गरेर माथिबाट केन्द्रबाट विदेशीहरूले, किन विदेशीले सञ्चालन गर्ने प्रशिक्षण भएको कारणबाट भाषागत कुराको बाध्यता थियो त्यहाँ, अङ्ग्रेजी बोल्न जान्नै पर्ने।
ए
अनि उनीहरूलाई त्यो अप्ठ्यारो पर्यो। अञ्चलाधीशज्यू लगायत अञ्चलाधीशका वरिपरि खेमराजजी हुनुहुन्थ्यो त्यो बेलामा। उहाँले के भन्नुभयो भने भाषागत रूपमा पनि पौडी खेल्न पनि जानिया छ, खेलकुद क्षेत्रमा पनि छ, उसैलाई टिप्नुपर्छ भनेर। अनि मेरो नाम त्यहाँबाट स्वतः एकल, मेरो नाम अरू कन्टेस्टेन्टै भएन, प्रतिद्वन्द्वी नै नभएको अवस्थामा मेरो नाम उनीहरूले ट्याक्क मसँग नसोधेर, मेरो कुनै कन्सेन्ट कुनै राय सल्लाह नलिएर उनीहरूले मेरो नाम केन्द्रमा पठाइदिए।
नाम यहाँबाट गयो।
मेरो जुन थियो योग्यता थियो त्यसले उताबाट नै भन्ने त कुरै थिएन। अनिखेरि त्यहाँबाट अनि उनीहरू मेरो खोजीमा लागे। मेरो त्यतिखेरको आवेश थियो, त्यो आवेश समाप्त भइसकेको थियो, करिब करिब सेलाउँदै गएको अवस्था थियो। अनि मैले पनि त्यति चासो राखेको थिइनँ। जब उनीहरूले मलाई खोज्दै गए अनि मलाई पनि अलिक भाव, मैले पनि भने ए म नभइकन काम नचल्ने रहेछ भन्ने अवस्था आयो। मैले पनि अलि तैपनि संस्थाप्रति अलिकति मेरो मोह जाग्यो। विशेष तालिम के थियो भने तपाईँको रेड क्रसले विपदमा कसरी सघाउ पुर्याउन सक्छ, चाहे आगलागी होस्, चाहे बाढी होस्, चाहे भूकम्प होस्, चाहे कुनै किसिमका दुर्घटनाहरू हुन्, चाहे डुब्न लागेको मान्छेलाई जोगाउने कुरा होस्, विभिन्न विधिका विभिन्न विधाका एउटा फुल कम्पोजिसनको जुन छ तपाईँको एक महिने तालिम थियो हेर्नुहोस् काठमाडौँमा।
ए
त्यो तालिमले पनि, तालिमको प्रकृतिले पनि मलाई लोभ्यायो र संस्थाप्रति प्रवेश गर्ने मेरो जुन अलिक सेलाउँदै गएको जुन अवस्था थियो त्यसलाई फेरि पुनर्जागृत गरायो र मैले सहमति असहमतिको बिचमा मैले हुन्छ भनेर म गएँ हेर्नुहोस्। त्यहाँबाट मेरो यात्रा सुरु भयो। र जब जति जति म त्यो तालिम लिएर आएँ हेर्नुहोस्, तालिम लिएर आएपछि त्यस्तो तालिमबाट मैले मेरा सिकाइहरू, मैले सिकेका कुराहरू झन् अझ बढी मलाई त्यसले इनर्जीको काम गर्यो, ऊर्जाको काम। र त्यसपछि जुन छ म रेड क्रसमा लागेँ। लगत्तै फेरि विधिवत निर्वाचन वैधानिक किसिमबाट निर्वाचन हुने भएको थियो हेर्नुहोस् बाँकेमा।
यहाँ बाँकेमा।
त्यो त एउटा अनौपचारिक किसिमबाट एउटा परम्परागत रूपको निर्वाचन थियो।
हो।
त्यसको लगभग एक वर्ष पछाडि विधिसम्मत किसिमबाट निर्वाचन हुने भयो। अनि निर्वाचनमा हामीले चुनावमा भाग लिने निर्णय गऱ्यौँ त्यसमा। अनि हामी तिन चारजना युवाहरू एकतर्फ, अरू बाँकी चाहिँ एकतर्फ हुने सनतजीहरू सबै विपक्षमा हुनुहुन्थ्यो। सनतजी, स्वर्गीय रणेन्द्र बहादुर हमाल अनि नेमबहादुर शाक्य भन्नुहुन्थ्यो, भन्ने व्यक्ति हुनुहुन्थ्यो, तत्कालीन त्यहाँका प्रधान पञ्च हुनुहुन्थ्यो उहाँ, कमला मिश्रा लगायतको एउटा प्यानल भयो। हामी चार पाँचजनाको मात्रै एकजना हामी अर्को पक्षबाट निर्वाचनमा सहभागी लियौँ। अब बिना नेतृत्वको निर्वाचन लड्न त्यति राम्रो हुन्न भन्ने किसिमबाट मान्छेहरूले हामीलाई सल्लाह दिएपछि शेखर शर्माजीको नेतृत्वमा हामीले निर्वाचनमा भाग लियौँ हेर्नुहोस्। अनि तर पक्ष विपक्ष भएर लड्दाको अवस्थामा पनि त्यो अर्को खेमराजजीको जुन पक्ष थियो त्यो पक्षमा हामीलाई भोट हाल्ने सबै मान्छे हाम्रै समर्थक साथीहरू अर्को पक्षबाट रणेन्द्र बहादुर हमाल हुन् कि, गोपालराज रेग्मी हुन् कि, हरिराज शर्मा हुन् कि, सनत रेग्मी हुन् कि, नर्मदाजी हुन् कि, खेमराजजीको नेतृत्वमा नर्मदाजी लगायत जम्मै स्ट्रङ टिम उता थियो। त्यसको बावजुद पनि उताका सबै मान्छेले पनि हामीलाई भोट हाले। हामी दुईजना मान्छे मात्रै निर्वाचित।
ए, यो कति सालको कुरा हो?
यो 2032 साल दुई सदस्यमा।
32 सालमा। तपाईँहरू कुन पोस्टमा इलेक्टेड हुनुभयो? सदस्यमा।
त्यतिखेर के थियो, त्यतिखेर के अहिले पनि अहिले नयाँ संशोधित विधान लागू नहुन्जेलसम्म त के थियो भने एक सभापति वा अध्यक्ष, अरू सबै सदस्य, अनि सभापतिले कार्य समितिको परामर्श लिई पदभार विभाजन गर्ने त्यो व्यवस्था थियो।
सभापति, अरू सबै सदस्य।
अस्ति भर्खरै जिल्ला प्रशासन कार्यालयले संशोधन गरेपछि चाहिँ पदीय निर्वाचन हुन थाल्यो, नत्र भने एक सभापति र 15 सदस्य पदको निर्वाचन हुन्थ्यो। त्यो निर्वाचित 15 सदस्यहरूमध्येबाट सभापतिले कार्य समितिको परामर्श लिएर अनि पदभार जिम्मेवारी दुईटा उपसभापति हुने व्यवस्था थियो, मन्त्री, उपमन्त्री, कोषाध्यक्ष, उपकोषाध्यक्ष र बाँकी सदस्यहरू रहने व्यवस्था थियो। त्यस अनुसारको हामी सदस्यमा सबै निर्वाचित भयौँ।
ए, यो करिब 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 यो 4 दशक लामो समय सामाजिक क्षेत्रमा तपाईँले बिताइसक्नु भएको छ।
अनि त्यहाँबाट
यो अधिकांश तपाईँको आधा पुरै जीवन भनौँ रेड क्रसमा तपाईँले समर्पित गर्नुभयो। तपाईँको जीवनको सिकाइ चाहिँ के हो यो सामाजिक कार्यमा लाग्दाखेरि?
अब सिकाइ भन्ने कुरा त यो कस्तो छ भने अब यो कुनै तालिम प्रशिक्षण त होइन। हेर्नुहोस्, यसको समाजसेवा भन्ने मैले शुद्ध मेरो आफ्नो बुझाइ चाहिँ के हो भने यो एउटा भावनात्मक कुरा हो। हेर्नुहोस्, मलाई के भयो भने सन्तुष्टिको प्राप्ति भयो र यो कामले के हुन्छ भने एउटा मानसिक विकास, एउटा सामाजिक विकास र एउटा पीडितहरूलाई, दुखी पीडितलाई सेवा गर्ने जुन वातावरण पाएँ मैले, त्यसले मलाई एउटा आत्मसन्तुष्टि दियो। र तर के छ भने यसको एउटा कमजोर पक्ष के छ भने हामी सामान्य नेपाली मध्यमवर्गीय परिवारको मान्छेले यसरी समर्पित भएर लाग्न सक्ने अवस्था चाहिँ, जसरी हामीहरू दुई चारजना लाग्यौँ त्यसरी लाग्न सक्ने अवस्था चाहिँ छैन। हेर्नुहोस्, रेड क्रस होस् वा जुनसुकै संस्था होस्, किनभने यसमा लागेपछि त्यो घरद्वार, केटाकेटी, परिवार, यसबाट केही न केही चाहिँ टाढिने अवस्था चाहिँ सिर्जना हुँदो रहेछ र मान्छेलाई आर्थिक रूपले पनि अप्ठ्यारो हुने जस्तो चाहिँ मेरो आफ्नो एउटा सिकाइ भन्ने मैले त्यो देखेँ कि।
क्राइसिस हुने, समस्याहरू हुने,
अनिखेरि अब यो त के छ शुद्ध, यसमा रिटर्न भनेको केही आउँदैन। हेर्नुहोस्, खालि एउटा चित्त बुझाउने आफ्नो आत्मसन्तुष्टिका कुरा बाहेक रिटर्न केही पनि छैन। तैपनि यो यात्रा मैले पुरा गरेँ, त्यसमा मेरो आफ्नो कुनै किसिमको मलाई चाहिँ आत्मग्लानि छैन, मलाई पूर्ण सन्तुष्टि छ।
आत्मग्लानि, गुनासो केही पनि छैन।
परिवारको हिसाबले पनि मलाई खान पुगेकै थियो। हेर्नुहोस्, मलाई त्यो कुनै मेरो अध्ययन पनि, मेरो पढाइ लेखाइ पनि जागिर गरेदेखि सचिव हुन सक्ने हैसियतको मेरो पढाइ लेखाइ थियो। त्यसको बावजुद पनि मैले जागिर गरेँ, गर्न त गरेँ, म शिक्षक पनि भएँ, अनि म धान चामल कम्पनीमा पनि केही अवधि काम गरेँ, होइन नगरे होइन, तर मलाई चाहिँ त्यो निरन्तरता त्यसमा हुन सकेन। जसरी मैले यसमा अटुट रूपले लागेँ, यसमा कहीँ बाधा आएन। त्यसमा मलाई पारिवारिक रूपले के भयो भने अब खाना लाउनलाई समस्या थिएन, अलिअलि जग्गा जमिन थिँदै थिए, यो विभिन्न किसिमले मलाई त अप्ठ्यारो भएन। तर अरू साथीहरूलाई जो यदि यसमा समर्पित भएर लाग भन्ने, आफूसित उपलब्ध रहेको अतिरिक्त समयमा सेवा गर्ने हो भने यो व्यवहारिक हुन्छ जस्तो मलाई लाग्छ। होइन, पूर्णकालिक रूपमा यदि यसमा लागेर समर्पित भएर गर्ने हो भने यो चाहिँ अलि अप्ठ्यारै काम हो जस्तो मेरो आफ्नो सिकाइ भन्नु जुन तपाईँको भाषामा सिकाइ वा मेरो अनुभवले चाहिँ त्यो देखायो कि।
यहाँ अब लामो समयदेखि भनौँ न नेपाल रेड क्रस, परिवार नियोजन सङ्घ लगायतको विभिन्न सङ्घ संस्थाहरूमा लाग्नुभयो। तपाईँको आबद्धता अरू कुन कुन संस्थाहरूमा थियो?
अब मलाई के लाग्छ भने नेपालगञ्ज अहिले त ठुलो भएको छ, हुन त पहिले पनि नेपालको सन्दर्भमा ठुलै ठाउँ हो। पश्चिमको तराईमा सबभन्दा पुरानो सहरको रूपमा विकसित भएको नेपालगञ्ज एउटा सहर हो। यो पश्चिम, सबै पश्चिम भेगको एउटा केन्द्रबिन्दुको रूपमा रह्यो यो के भन्छन् भने नेपालगञ्ज। र यहाँ चाहिँ मेरो आफ्नो अनुभवको कुरा गर्नुहुन्छ भने यो समाजसेवाको क्षेत्रमा जति एउटा संस्था छन्, यहाँ व्यक्तिको अभाव थियो सानो ठाउँ भएको हुनाले। हेर्नुहोस्, मान्छे त थोरै थिए नि त, सीमित मान्छे थिए, सीमित घेराभित्र थिए।
हो।
अनि मान्छे समाउनुपर्छ। परिवार नियोजनको साथमा पनि मेरो साथमा परिवार नियोजनको पनि एउटा घटना घटित भएछ। परिवार नियोजनमा यहाँ गठन गर्न भने स्वर्गीय ताराबहादुर खत्री आउनुभयो। त्यो बेलामा दरबारको हातमा थिए सबै सामाजिक सङ्घ संस्थाहरू, नेतृत्व दरबारले गरेको थियो। अनिखेरि चाहिँ उहाँहरू खटिनु भएको थियो। त्यतिखेर परिवार नियोजन गठन गर्ने भनेर उहाँहरू आउनुभयो। यहाँ परिवार नियोजन भनेपछि मान्छेहरूको धारणा के थियो भने समाजले त्यति अङ्गीकार गरेको अवस्था थिएन। परिवार नियोजन भन्ने बित्तिकै ढाल गुलाब प्रजनन इत्यादि सम्बन्ध थियो। समाज अलि सङ्कुचित किसिमको समाज थियो। त्यसले गर्दा परिवार नियोजन भन्ने बित्तिकै मान्छे टाढा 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 हुने अवस्था थियो। अनि उहाँहरूले चाहिँ खोजी खोजी मान्छे राख्न खोज्ने अवस्था। अनि त्यो खेमराजजीले फेरि मलाई देखाइदिनु भयो। खेमराजजी जिल्ला सभापति हुनुहुन्थ्यो, जिल्ला पञ्चायतको सभापति। उहाँले पनि त्यसलाई राख्नुभयो भने त्यो राम्रो बोल्छ पनि, राम्रो भाषामा पनि कमान्डो छ र अलि चल्ता पूर्जा छ भनेर। उहाँको अगाडि त म भर्खरको मान्छे थिएँ त्यतिखेर, भर्खरको केटो। अनि उहाँले मलाई देखाइदिनु भयो। उनीहरू मलाई लखन थाले। डाक्टर सन्तोषमान थियो हुनुहुन्थ्यो यहाँको सिभिल सर्जन, अहिले सुपरिन्टेन्डेन्ट भन्छ नि, त्यतिखेर भेरी जोनल हस्पिटलको उहाँ हुनुहुन्थ्यो, के भन्छन् भने सिभिल सर्जन। अनि उहाँले पनि मलाई भन्नुभयो। अनि म चाहिँ त्यो परिवार नियोजनको सदस्य, परिवार नियोजन नाम भन्ने बित्तिकै मलाई पनि अप्ठ्यारो अप्ठ्यारो, कहाँ जाने परिवार नियोजन। अब त्यो त्यसका उपकरणहरू होइन, जनसङ्ख्या नियन्त्रणका लागि प्रयोग हुने उपकरणहरू, उपायहरू, ती सबै समाजले अङ्गीकार गरिसकेको अवस्था थिएन। अनि तैपनि उहाँहरूले चाहिँ मलाई घेर्नुभयो। त डाक्टर तारापत शाह भन्ने हुनुहुन्थ्यो एकजनाको यहाँ रिनाउन्ड मान्छे, उहाँ बित्नुभयो। उहाँले चाहिँ उहाँकै त्यहाँ क्लिनिक थियो नगर भवनको अगाडि, त्यहीँ बसेर सबैले मलाई समात्नुभयो र चाहिँ उहाँले के भन्नुभयो भने ल तँलाई बन्नै पर्छ भनेर सदस्यताको पैसा पनि मैले तिरे होइन। हेर्नुहोस्, 51 रुपियाँ लाग्थ्यो, पैसा सैसा सब उहाँहरूले हाल्नुभयो। 50 जना मान्छे तयार गर्नु। यहाँका जति ठुला बडा थिए, शान्ति शमशेरदेखि लिएर इकबाल इराकीदेखि लिएर टेकबहादुर शाह गाउँ फर्कोको अध्यक्ष हुनुहुन्थ्यो, उहाँदेखि कुनै मान्छे बाँकी थिएन। ओमकारमल खेतान भन्नु, जोसुकै भन्नुहोस्, यी सबै त्यसमा श्रृङ्खलाबद्ध रूपमा उहाँहरू पनि सदस्य बन्नुभयो। अनि सचिव बन्नको लागि उपयुक्त पात्र महिला देखे उनीहरूले। अनि मैले पनि म भन्दिनँ परिवार नियोजनको भनेर भने, मैले कुनै हालतमा भन्दिनँ भनेर भने। अनि लास्टमा हात जोड्ने अवस्था आयो, ए भन्दैन बाबु भन्दैन भन्ने अवस्था आयो। त अनि मैले एउटा शर्त राखेँ, मैले त्यो शर्त पालना हुँदैन म उम्किन्छु भनेर मैले यदि नर्मदा शर्मालाई तपाईँहरूले सभापति बनाउनुहुन्छ भने म बन्छु सचिव भनेर भने। अनिखेरि अब नर्मदा शर्माको परिवारसित ताराबहादुर खत्री डाक्टर साहबको बडा राम्रो सम्बन्ध थियो। उहाँ घरै जानुभयो, नर्मदाजीलाई अनुरोध गर्नुभयो, उहाँको बुवालाई भन्नुभयो, उहाँको भाइहरूलाई भन्नुभयो, नर्मदा दिदी तयार हुनुभयो। उहाँ सभापति भनेपछि बाध्यात्मक रूपमा म परिवार नियोजनको
ए उहाँ नर्मदा शर्मा चाहिँ संस्थापक अध्यक्ष हुनुभयो।
संस्थापक अध्यक्ष नर्मदा शर्मा हुनुभयो। त्यसपछि त निरन्तर म 2050 सालमा अध्यक्षको निर्वाचनमा पराजित भएँ झिनो मतले। म मेरो विपक्षमा छत्रगिरी भन्ने उहाँ हुनुहुन्छ, चिया कमानका मालिक, ठुलो व्यापारी उद्योगी हुनुहुन्छ, उहाँसित पराजित केन्द्रीय अध्यक्षमा म
केन्द्रीय अध्यक्ष। तपाईँ जिल्लाको चाहिँ के के पदमा रहनुभयो परिवार नियोजन सङ्घको?
जिल्लामा जति पदहरू छन् त्यो सबैको शीर्ष पदमा म रहेँ। संस्थापक सचिवको हैसियतले सभापति, त्यसपछि माथि केन्द्रीय सदस्य, अनिखेरि अब त्योभन्दा माथि त पदै हुँदैन, केन्द्रीय अध्यक्षमा म पराजित
ए त्योभन्दा अब केन्द्रीय अध्यक्षमा चाहिँ पराजित हुनुभयो। अहिले पनि तपाईँ आबद्ध चाहिँ हुनुहुन्छ परिवार नियोजन सङ्घसँग सम्बन्धित हुनु?
आबद्ध छु नि त, म मतदाता छु त्यसको।
अब रेड क्रसमा लामो समय, बढी समय भनेको रेड क्रसमै यहाँहरूले बिताउनु भयो। अब रेड क्रस खास गरी एउटा मानवीय दृष्टिकोणले स्थापना भएको संस्था, परोपकारी संस्थाको रूपमा रेड क्रसलाई लिन्छ। रेड क्रसले गरेको धेरै कामहरूको बारेमा आम नागरिकलाई थाहा छ, तर पनि यसलाई समष्टिगत रूपमा संक्षेपमा भन्दा रेड क्रसले गरिरहेका कामहरू, अहिले गरिरहेका कामहरूको बारेमा बताइदिनुहोस्।
अब रेड क्रस त पर्यायवाची भइसक्यो। हेर्नुहोस् नमस्कार जी, यो पर्यायवाची यो मानेमा भइसक्यो कि जहाँ सेवाको कुरा आउँछ, जहाँ पीडा कम गर्ने कुरा आउँछ, जहाँ अप्ठ्यारा परिस्थिति देखिन्छन्, त्यहाँ रेड क्रसलाई सम्झिने अवस्था भइसकेको छ अहिले। आजको मेरो आफ्नो बुझाइ र मेरो अनुभवले त्यही भन्छ। र रेड क्रसले यदि भेगीय कुरा गर्ने हो भने यता मात्रै हेरौँ भने यो हाम्रो मध्यपश्चिम, तत्कालीन मध्यपश्चिम र अब अहिले त 5 6 7 5 6 दुईटा प्रदेश एउटैमा छ, तत्कालीन मध्यपश्चिम। त्यो मध्यपश्चिम क्षेत्रमा नेपाल रेड क्रसको एउटा के छ ठुलो शक्ति भनेको यसको 77 जिल्लामा यसको चाहिँ शाखा छ र 12 लाखको हाराहारी यसका सदस्यहरू छन्।
शाखाहरू।
हेर्नुहोस्, एउटा ठुलो सङ्ख्या हो यो। र यसमा मोटिभेसनमा जानुपर्ने अवस्था चाहिँ छैन कि अब यो सदस्य बन, यसबाट यो फाइदा छ त्यो छ भनेर।
र विशेष गरेर यो क्षेत्रमा जति किसिमका प्रकोपहरू हुन्छन्, जति मानवीय पीडा उत्पन्न गर्ने जति बाधा व्यवधान प्राकृतिक हुन्, मानवजनित हुन्, ती सबै क्षेत्रमा रेड क्रसको एकल अधिकार थियो कुनै बेलासम्म। यो इस्वी सम्वत 2007 सम्म एक किसिमबाट रेड क्रसको एकल अधिकार थियो। जे कुरो भन्दाखेरि वनडोर प्रणाली भन्थ्यौँ हामी, एकलद्वार पद्धति, जसले पनि चाहे जिल्ला प्रशासन होस्, चाहे प्रहरी होस्, चाहे जोसुकै होस्, कुनै पनि अप्ठ्यारो अवस्था आयो भने रेड क्रस देखाउँथे। त्यसपछि बिस्तारै बिस्तारै सरकारको सहभागिता पनि बढ्दै गयो र रेड क्रसलाई सँगै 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 लिएर हिँड्ने अवस्था आयो। र यहाँ भन्नुहुन्छ भने रेड क्रसकै गर्भबाट अन्य संस्थाहरू जन्मिएको हुन् म भन्छु, चाहे त्यो परिवार नियोजन होस्। र तपाईँले यदि यसको इतिहासमा जानुभयो भने रेड क्रसका जति स्वयंसेवक छन्, जति थिए, ती नै सङ्घ संस्थाका जन्मदाता हुन्। बाल सङ्गठनमा पनि म रहेँ। बाल सङ्गठनको छेउमा नारी विकास केन्द्र थियो, त्यहाँ जुन छ तपाईँको अहिले प्रहरीहरू बस्नुहुन्छ, सशस्त्र प्रहरी, त्यहाँ पनि तपाईँले नारी विकास केन्द्रमा पनि रेड क्रसबाटै आएका मान्छेहरू थिए।
सशस्त्र।
बाल सङ्गठनमा पनि रेड क्रसबाट आएका मान्छे थिए। परिवार नियोजन सङ्घ पनि रेड क्रसबाट नै परिवार नियोजन सङ्घ जन्मियो। किन नर्मदाजी, मैले उदाहरण भनिहालेँ तपाईँलाई, नर्मदा शर्मा त संस्थापक, म संस्थापक सचिव भनेपछि रेड क्रसका दुईटा महत्त्वपूर्ण र स्थापनामा सबभन्दा महत्त्वपूर्ण भूमिका स्वर्गीय खेमराज श्रेष्ठको थियो। र रेड क्रसका जति मान्छे छन्, र अर्को कुरा तपाईँलाई भनिदिउँ, हृदय रोग प्रतिष्ठान यहाँ नेपालगञ्जमा हामीले खोलेका छौँ, म संस्थापक हो त्यसको। हृदय रोग प्रतिष्ठान हार्ट फाउन्डेसन, हार्ट फाउन्डेसनमा पनि रेड क्रसकै पहलमा भयो। रेड क्रसकै मान्छे यहाँको प्रदेशको अध्यक्ष, रेड क्रसको मान्छे केन्द्रीय उपाध्यक्ष यो बेल्टमा। त्यस कारणले अब रेड क्रसको तुलना त म अरूसित गर्नै सक्दिनँ, म संस्थामा भएको कारणबाट होइन, यो यथार्थताको धरातलमा उभिएर यदि हेर्ने हो भने पनि रेड क्रसको विकल्प कुनै संस्था हुन सक्दैन। चाहे त अब फतेबाल आँखा अस्पताल छ, फतेबाल आँखा अस्पताल पनि रेड क्रसकै गर्भबाट जन्मेको। स्विस रेड क्रसको प्रतिनिधि हुनुहुन्थ्यो बोल्टर भन्ने, त्यहाँ उहाँले त्यहाँ काम गर्नुहुन्थ्यो, त्यहाँ आँखा अस्पताल बनाउने भनेर त्यो कल्पना गर्नुभयो, तर उहाँ स्विस रेड क्रसको प्रतिनिधि हुनुहुन्थ्यो। अनि अहिले कमल बरालजी हुनुहुन्छ, त्यो पनि उहाँ आँखा अस्पतालमै काम गर्नुहुन्थ्यो। अहिले यहाँ स्विस सपोर्टेड एउटा प्रोग्राम चलिरहेको छ, त्यसको निर्देशक हुनुहुन्थ्यो। त भनेपछि त रेड क्रसबाट सबै संस्था जन्म्यो भन्दा मलाई लाग्छ अन्य अत्युक्ति चाहिँ हुँदैन।
हो।
अब कसै कसैलाई लाग्ला रेड क्रसको मान्छे भएको हुनाले बढी, तर यो वास्तविकता हो, यसलाई सबैले सहज रूपले स्वीकार गर्नुपर्छ जस्तो मेरो बुझाइ चाहिँ त्यो छ।
अब यो मानवीय कामको लागि र प्राकृतिक प्रकोप व्यवस्थापनदेखि लिएर हरेक मान्छेहरूलाई पर्ने पीडालाई कम गर्नका लागि रेड क्रसको भूमिका असाध्यै महत्त्वपूर्ण छ। अब यसको स्थापना जिउ हेनरी ड्युनाले गरेको इतिहास पनि हामी सबैले बुझेका छौँ, थाहा पाएका छौँ। अब पछिल्लो समय चाहिँ रेड क्रस जसरी अगाडि बढ्नुपर्ने हो सशक्त तरिकाले, त्यसरी अगाडि नबढेको, केही अलिकति समस्याहरू देखिएको जस्तो कुराहरू पनि बेला बखतमा आएको छ। यो के हो यथार्थ?
यो त अब कस्तो छ भने हेर्नुहोस्, परिवर्तनले पनि धेरै कुरो निम्त्याउँछ, केही राम्रा कुराहरू निम्त्याउँछन्, केही नराम्रा कुरा। मुलुक सङ्घीयतामा गयो, सङ्घीयतामा गइसकेपछि परिवर्तन, व्यापक राजनीतिक परिवर्तन भयो। राजनीतिक परिवर्तन सँगसँगै मान्छेका अधिकारप्रतिको जागरुकता, कर्तव्यप्रतिको सजगता, यी सबै कुराले काम गर्न थाले। र संस्थागत रूपमा उपस्थिति पहिले के धारणा थियो भने जति पनि सङ्घ संस्थाहरू छन् दरबार नियन्त्रित, दरबार सञ्चालित, दरबारका मान्छेको नेतृत्वमा हुन्थ्यो, उनको इच्छा बमोजिम चल्छ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ के छ भने अलिकति दरबारकै संस्कार छ भन्ने किसिमको भएको हुनाले अब यो जनताको बिचमा ल्याउनु पर्छ भन्ने भावनाले पनि यसको पछाडि काम गर्यो हेर्नुहोस्। र संस्थाले पनि जुन उचाइ प्राप्त गर्यो नि, त्यसप्रतिको मान्छेको एउटा ईर्ष्या भाव पनि हो जस्तो मलाई लाग्छ है व्यक्तिगत। एउटा त के भने परिवर्तन भएको छ, सबै ठाउँमा राजनीतिक परिवर्तन भएको छ, मुलुक सङ्घीयतामा गइसक्यो, संस्था चाहिँ उयो परम्परागत रूपमा चलिराखेको छ, यसलाई यसमा पनि परिवर्तन हुनुपर्छ भन्ने कुराले पछाडिबाट काम गर्यो। त्यो काम गर्दाखेरि कतिपय व्यक्तिको स्वार्थ पनि त्यहाँ आएर गाँसियो होला। र अहिले जुन समस्याको कुरा देखिराख्नु भएको छ, यो समस्या निश्चित रूपमा रेडक्रसले यो समस्या भोग्नुपर्ने किसिमको रेडक्रसको अवस्था चाहिँ होइन। रेडक्रसले गरेका काम, कारवाही, क्रियाकलापहरू यो समस्या भोग्ने अवस्थामा होइनन्। तिनले गरेका कुरामा टिप्पणी गर्न पर्ने कुराहरू होलान्, आलोचना गर्न पर्ने कुराहरू होलान्, तर संस्थागत आलोचना गर्ने अवस्था चाहिँ छैन। व्यक्तिगत होला, म प्रतिको असन्तुष्टि होला, मेरा क्रियाकलापप्रतिको असन्तुष्टि होला, व्यक्ति कोही क ख ग घ प्रतिको होला, तर संस्थाले निर्वाह गरेको भूमिका अहिले भन्नु न तपाईँको म एउटा उदाहरण दिन्छु। अहिले जतिसुकै कोही कराओस्, रक्त सञ्चारको क्षेत्रमा रेड क्रसको एकाधिकार छ, त्यो तपाईँलाई राम्रै थाहा भएको कुरा छ। अनि तर सरकारले के गर्यो भने त्यो क्षेत्रमा पनि अलिकति ल यो सबैले गर्न किन नपाउने, प्राइभेट सेक्टरमा किन नजाने, रेड क्रसको एकाधिकार किन नरहने भन्ने, किन रहने भन्ने किसिमका एवं प्रकारका कुराहरूमा टेकेर खुला गरिदिनु भयो। तर रेड क्रसकै विकल्पको रूपमा अहिलेसम्म कुनै पनि संस्थाले लग्न सकेका छैन, लगेका छैन भने सकेका छैन।
लगाएको छैन, सकेको छैन, सकेको छैन।
सबै कुरोमा त ठिक हो, जहाँ रक्तदाताको कुरा आउँछ नि, जो भोलिन्टरी डोनर भन्छौँ हामी, यो स्वयंसेवी रक्तदाता, त्यो स्वयंसेवी रक्तदाता जसरी रेड क्रसको नाम भन्ने बित्तिकै ग्वार ग्वार मान्छेको आउँछ सङ्ख्या, जुनसुकै संस्था आओस्, जतिसुकै पैसा खन्याउनुहोस्, भोलिन्टरी रक्तदाता चाहिँ पाउनुहुन्न। त्यस कारणले कोहीले पनि लायन्सले प्रयास गरिराखेको छ, तर कुनै पनि प्राइभेट यत्र ठुल्ठुला करोडौँ अर्बौँको लगानी गरेका अस्पतालहरू छन्, तिनले पनि रेड क्रसबाटै रगत लिनुपर्ने अवस्था छ, किनभने उनीहरूले किनेर पाउने, बजारमा पाउने कुरा होइन। चाहियो रगत दिने मान्छे, रक्तदाताले निःशुल्क दिइरहेको हुन्छ, रेड क्रसले निःशुल्क बुझाइरहेको हुन्छ, उनीहरूले बरु रेड क्रससित लगेर, हामीसित प्रमाण छ तमाम, रेड क्रससित रगत लगेर त्यसको व्यवसायीकरण गरिराखेको प्रमाण आधारहरू हामीसित प्रशस्त छ। त्यस कारणले अब
अब तपाईँ त यो रेड क्रसको धेरै कुराहरू बुझ्नु भएको र इन्टरनेसनल रिलेसन पनि तपाईँको छ। अब यो जुन रक्तदान गर्ने अथवा रक्त सञ्चार केन्द्र सञ्चालन गर्दा सरकारले नै अनुदान दिनुपर्ने र विदेशमा धेरै ठाउँमा चाहिँ सरकारले अनुदान दिन्छ यस्तो कुरामा भन्ने कुरा सुनिन्छ, तर यहाँ चाहिँ सरकारको कुनै त्यस्तो सहयोग छ रक्त सञ्चार केन्द्रलाई?
सरकारले अनुदान दिन्छ भन्ने कुरा पनि सरकारले नै चलाइराखेको अवस्था चाहिँ छ। सरकारले नै, म दुई चार ठाउँमा 10 ठाउँमा गएँ होइन, तर सबै ठाउँमा हामीलाई रक्त सञ्चार केन्द्र देखाउन लाग्दैन, तर सरकारले नै सञ्चालन गरिराखेको अवस्था छ होइन। अब धेरै टाढा नजाउँ, अब इन्डिया छ अहिले सबभन्दा ठुलो, यो भनौँ न चीनपछिको सबभन्दा ठुलो मुलुक हो, चाहे जनसङ्ख्याको हिसाबले हेर्नुहोस्, चाहे भौगोलिक क्षेत्रफलको हिसाबले हेर्नुहोस्, जनघनत्व पनि त्यतिकै छ, त्यहाँ पीडित दुखी पनि त्यतिकै छन् र यो भौगोलिक परिवेश, प्राकृतिक परिवेश पनि उस्तै छ, एकै प्रकृतिका त्यहाँ प्रकोप हुन्छन्, खाना मान्छेलाई पुग्दैन र रक्त अल्पताको समस्या छँदैछ, तर रक्तदाता छैनन्, ब्लड ब्याङ्कको खै त, ब्लड ब्याङ्क सरकारले चलाइरहेछ, डोनर छैनन्, बेच्छन् मान्छेले गएर त्यहाँ रगत किन्ने प्रवृत्ति त्यहाँ छ उनीहरूले, तर खै कसैले चलाउन सकेको छैन त्यहाँ। कुनै पनि तपाईँ जानुहोस् कहीँ पनि तपाईँले त्यहाँ ऊ पाउनुहुन्न ब्लड डोनेसन गरेको, गभर्मेन्टले नै चलाइरहेछ जम्मै।
ए
त्यसमा अनुदानको कुरा होइन, 100% उनीहरूले चलाइराखेको छन्। रगत चाहिँ उनीहरूले उसबाट लिन्छन् डोनरसित। डोनरहरू भनेको त्यहाँ अलिकति तल्लो तहको मान्छेहरू हुन्छन्, 100 रुपियाँ कति 200 रुपियाँ कति पाउँछन्, त्यसैबाट रगत लिने चलाउने, या त चाहिँ जसलाई चाहिएको छ त्यो चाहिएको मानिसको अभिभावक वा उसको मानिससित लिएर त्यसरी रगतको आपूर्ति भइराखेको छ र उनीहरूले पुर्याइराखेको छन्। सरकार
अब यो लामो समय चाहिँ रेड क्रसले रक्त सञ्चार केन्द्र सुरुवातदेखि अहिलेसम्म प्रभावकारी तरिकाले सञ्चालन गरिरहेछ र रगतको अभावमा कोही पनि मान्छे नमरुन् भन्ने उद्देश्यले रेड क्रस चाहिँ अगाडि बढिरहेछ। र यो बाहेक जुन प्रकृति आपद विपदका बेला रेड क्रसले साथ दिने कुराहरू त छँदैछ। अब योजना के छ? रेड क्रसले यी काम त कन्टिन्यू गरि नै रहेछ, विगतदेखि नै गर्दै आएको, अब चाहिँ के गर्न खोजिरहेछ, नयाँ केही छ?
रेड क्रस एकदम एकदम राम्रो, तपाईँले एकदम सान्दर्भिक प्रश्न गर्नुभयो। रेड क्रस यही मात्रै गरिरहेको छ, परम्परागत कुरा, बाढी आयो, पहिरो भयो, आग लागि भयो, राहत सामग्री बोक्यो गयो, भोलिन्टियर गयो, होइन। अब सामाजिक विकासमा, राष्ट्रिय विकासमा रेड क्रसको ठुलो कन्ट्रिब्युसन छ। यो तपाईँलाई उदाहरण म के दिन्छु भने अहिले भूकम्प जुन गयो 72 सालमा, त्यो भूकम्पपछि रेड क्रसको कन्ट्रिब्युसन विकासको सिलसिलामा, उयो भन्छ नि कुनै पनि विनाशले चाहिँ विकासको बाटोमा अवरुद्ध गर्छ भनेर विनाशले विकासलाई पनि निम्त्याउँछ। त्यो भूकम्पले ठुलो जनधनको क्षति भयो, भौगोलिक संरचना के अरे भौतिक संरचनाहरू धेरै नष्ट भए, तर रेड क्रसले ठुलो पार्ट, सरकारको ठुलो पार्टलाई रेड क्रसले कभरअप गरिदियो। हेर्नुहोस्, चाहे घर बनाउनेदेखि लिएर होस्, चाहे लुगाफाटोदेखि लिएर होस्, चाहे औषधि उपचारदेखि लिएर होस्, चाहे नष्ट भएका भत्केका भौतिक संरचना निर्माणका लागि होस्, चाहे खानेपानीको स्रोतको विकासको लागि होस्, चाहे औषधि विकास उसको के अरे हेल्थ पोस्टको लागि होस्, चाहे अस्पताल विकासको लागि होस्, चाहे रक्त सञ्चार केन्द्रको लागि होस्, चाहे बाटोघाटोको लागि होस्। त त्यसले गर्दाखेरि सामाजिक उत्थानको लागि मुलुकको समष्टिगत विकासमा पनि म भर्खरै हिजो रुकुमबाट आएँ। अहिले त्यहाँ खानेपानीको ठुलो विकराल समस्या थियो। अहिले हामी काम गर्दैछौँ यो रुकुम, रोल्पा, सल्यान, प्युठान, यो टोटल जति छ साबिक मध्यपश्चिमका अधिकांश जिल्लाहरूमा त्यहाँका समस्या के छन्, बाटोघाटोमा पनि हामीले निर्माण गरेको छ।
बिस्तारै अब नयाँ कामहरूतिर पनि रेडक्रसले चाहिँ हात हालिरहेछ।
नयाँ काम हो। जनतालाई राहत दिने सिलसिलामा, पीडा कम गर्ने सिलसिलामा, प्रकोपलाई न्यूनीकरण गर्ने सिलसिलामा यदि हामीले भौतिक संरचना निर्माण गरिदियो भने कति प्रकोपहरू न्यूनीकरण हुन सक्छ भन्ने र स्वच्छ खानेपानी आजभन्दा 7 वर्ष अगाडि तपाईँलाई पनि या सम्झना होला, यो सल्यान, प्युठान, जाजरकोटमा सबभन्दा भीषण महामारी भयो।
ओहो, झाडा पखाला कुरा
तपाईँको झाडा पखालाको सरकारी निकाय पनि जान सकेको थिएन। नेपाल रेड क्रसको भोलिन्टियरलाई 7 दिनको तालिम दिएर हामीले त्यहाँ पठायौँ। त कारण के भयो भने त्यो प्रदूषित पानी नै मूल कारण रहेछ। नदीको पानी, खोलाको पानी खाने, त्यो पानीको कारणबाट व्यापक रूपमा महामारी भयो। हेर्नुहोस्, ठुलो जनधनको क्षति भयो, मान्छे धेरै त्यसमा मान्छेलाई कालको ग्रास बन्नु पर्यो। अनि त्यहाँ हामीले के गर्यौँ भने अहिले हामीले यदि गर्ने हो रेड क्रसले अब भने त्यसलाई के भन्छन् सुरक्षात्मक विधिको लागि अब खानेपानीको क्षेत्रमा हामीले काम गर्नुपर्छ भने। आग लागीको कुरा गर्नुहुन्छ तपाईँलाई प्रत्यक्ष, तपाईँलाई पनि अनुभव छ, तपाईँले पनि प्रत्यक्ष देख्नु भएको छ। बाँके जिल्ला चाहिँ यो प्रकोपको दृष्टिकोणमा बहुप्रकोपीय क्षेत्र हो, मल्टी हजार्डस भन्छौँ हाम्रो प्राविधिक भाषामा। यहाँ चाहिँ यो तपाईँको पहिरो बाहेक सबै किसिमका प्रकोपहरू हुन्छन्।
प्रकोप हुन्छ,
विशेष गरेर बर्खायाममा बाढी, गर्मीमा के अरे तपाईँ आगलागी, अब त शीतलहर पनि आयो, अब यो जाडोमा शीतलहर, यी सबैको हामीले अहिले चाहिँ पूर्व तयारी गरिराखेको अवस्था छ।
आग लागि
त त्यस कारणले घर बनाउने खरको छानो हुन्थ्यो। हेर्नुहोस्, एउटा घरमा आगो लाग्ने बित्तिकै सिङ्गो गाउँका गाउँ 2, 4, 10वटा गाउँ सकाप हुन्थे।
गाउँ
अब के गरिदियौँ भने हामीले खरकट पाताको व्यवस्था कम होस् भनेर, एकदमै आगो नलाग्ने अवस्था त छैन, तर खरको छानो भएको घर भन्दा टिनको छानो भएकोमा सम्भावना कम हुन्छ। अनि सबै घरमा हामीले माइक दियौँ, जहाँ आगलागी हुने थियो माइक दियौँ एउटा, मतलब उसमा अब जहाँ मस्जिद छ, मन्दिर छ, जहाँबाट एउटा प्रसारण गर्न सकिन्छ त्यहाँबाट ल अब चाहिँ आगो बाल्ने बेला भयो या आगो निभाउने बेला अब निभाइदेऊ जेठ वैशाख जेठको बेलामा खानासाना पकाएर अब आगो निभाउनुहोस् भनेर घोषणै गर्ने, अब आगो बाल्नुहोस् भनेर भन्ने सचेत गराउनको लागि।
ए
अनि आगो बालेर छोडिदिने, पकाउने, त्यसपछि आफ्नो खेतीबारीमा जाने, अनि हावा चल्यो, हावाले गर्दाखेरि आगो लागेको थियो। त्यो सचेतनाको कार्यक्रम पनि हामीले चलायौँ, त त्यसलाई न्यूनीकरण गर्दै लग्यौँ। त्यसले गर्दाखेरि पनि के भयो भने अनि पुल पुलेसा पनि हामीले निर्माण गरेका छौँ, आवागमनको सहजीकरणको लागि पनि हामीले गरेका छौँ। त त्यसले गर्दा अब यो प्रकोप
जे होस् बिस्तारै रेड क्रसले त्यो आफ्नो काम सँगसँगै नयाँ कामहरू पनि अगाडि बढाइरहेछ।
सामुदायिक विकासका प्रशस्त काम हामीले गरेका छौँ। अब म अहिले औँलामा गनेर तपाईँलाई भन्न सक्दिनँ, सरकारले जति गरेको छ आफ्नो स्रोत साधनले भ्याएसम्म नेपाल रेड क्रस सोसाइटीले पनि जिल्ला स्तरमा, उपशाखा स्तरमा, समुदाय स्तरमा, समाज यो सामुदायिक विकासका पनि पुरै सबै ठाउँमा हामीले सामुदायिक समिति गठन गरेका छौँ। हेर्नुहोस्, उनका पनि त्यसमा कन्ट्रिब्युसन छन्, उनको लगानी पनि छ। हामीले एउटा सर्टेन पैसा राखिदिन्छौँ, एउटा प्रतीकात्मक हुन्छ, त्यसमा सबै उनले गरेर आफै सञ्चालन गरिरहेको। यो खानेपानीको जुन मैले रुकुमको कुरा गरेँ नि, उपभोक्ता समिति पनि उनले सबै सञ्चालन गर्ने, त्यसका नीति नियमहरू बनाउने, अनुशासनहरू के छ पालन गर्ने, दण्ड सजायको व्यवस्था गर्ने, यी सबै कुराको व्यवस्थापन हामीले गरेको छौँ। समाजलाई एउटा अनुशासित तरिकाबाट पनि लैजाने र समस्यासितको समाधानको खोजी पनि गर्ने नेपाल रेड क्रस सोसाइटीले अहिले आफ्नो दृष्टि त्यता पनि लगिसकेको छ।
हस्, अजित कुमार शर्माज्यू यहाँ कार्यक्रममा आउनुभयो, आफ्नो कुराहरू राख्नुभयो, यहाँको लामो योगदान समाजले जहिले पनि सम्झिरहनेछ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई पनि, मलाई पनि। यो आफ्नो रेड क्रसको बारेमा, आफ्नो के छ भने विगत वर्तमानको बारेमा जुन राख्ने सबैलाई यो मलाई चाहिँ जुन अवसर दिनुभयो, सबैको अगाडि पुर्याउने जुन तपाईँको टेलिभिजनले मलाई यो अवसर दियो, त्यसको लागि म मेरो तर्फबाट, रेड क्रसको तर्फबाट, मेरो परिवारका सदस्यहरूको तर्फबाट आभारसहित कृतज्ञता ज्ञापन गर्छु। र फेरि पनि यदि मौका दिनुभयो भने अझ बढी पनि यसमा म तपाईँको यो टेलिभिजनको उत्तरोत्तर प्रगतिको पनि कामना गर्छु। अब बिस्तारै हामी अब आउँदैछ नयाँ वर्ष होइन, हाम्रो नेपाली इङ्ग्लिस नयाँ वर्ष त आइ नै सकेको छ। अब यसमा तपाईँको यो टेलिभिजनले एउटा हैसियत, एउटा स्थान बनाउन सफल होस्, एउटा भनौँ समाजलाई सुसूचित गर्ने क्षेत्रमा।
हस्, धन्यवाद।
हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। टेलिभिजन कार्यक्रम सम्वाहकको पहिलो श्रृङ्खलामा हामीले नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय उपाध्यक्ष अजित कुमार शर्मासँग कुराकानी गऱ्यौँ। हरेक सामाजिक परिवर्तन र विकासका लागि हरेक सम्भाग र हरेक व्यक्तिको महत्त्वपूर्ण भूमिका रहन्छ। हरेक सामाजिक परिवर्तनका सम्भागहरूसँग ल्याएर गरिने कुराकानी सम्वाहकको अर्को अङ्कमा अर्को व्यक्तित्वसँग छलफल गर्ने गरी कार्यक्रममा उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।